Hello everyone, welcome to my new vlog. यो चाहिँ पछाडि चाहिँ मस्जिदहरू अनि कुवेतीहरू बस्दो रहेछ। के रहेछ खै कुवेतीको बस्ने ऊ जस्तो लाग्छ। यो चाहिँ मस्जिद अनि के के छ अफिसहरू के के बनायो। यहाँ चाहिँ यो तल सर समुद्रमा जाने बनाइदिरहेको रहेछ। टक्क समुद्रको मजा लिने होला। बल्छी खेल्नु आएर रहेछ, दिँदो रहेछ। तल समुद्र उसमा जाँदैछु। अलिक क्या समुद्रको छेउमा त चिसो होला, त माथि गयो भने चाहिँ तातो आउँछ, समुद्रको छेउमा चिसो होला। समुद्र पानीले गर्दा होला नि त। मलाई लाग्छ यहाँ स्विमिङ गर्न मिल्छ जस्तो लाग्छ, मिल्छ। तर त्यस्तो यहाँ चाहिँ कस्तो बाहिरको पब्लिक त्यति खासै देखिँदो रहेछ, कुवेतीहरू धेरै देखिँदो रहेछ। कुवेतीको एरिया छ नि त, पानी नजरा, समुद्रको नजरा। अँधेरो अँधेरो हुन लाग्यो। मेरो फेरि मोबाइल तात्यो भने यो फ्ल्यासै बन्दैन। यहाँबाट माथि जान्छु, यस्तै भिडियो बनाउँदै बनाउँदै अगाडि कहाँसम्म जानु मिल्छ जानु, त्यहाँपछि फेरि अगाडि बस समातेर फेरि ब्याक टु सालमिया। यहाँ चाहिँ प्रायः कुवेती फ्यामिलीहरू आउँछ, किन भनेपछि त्यो यहाँ छेउछाउमा सबै उयो छ, के भन्छ कुवेती फ्यामिलीको घरहरू छ क्या। त्यो रोड पारिपट्टि उतापट्टि कुवेती घरहरू, यतापट्टि चाहिँ बिच रहेछ। अब आउने भनेको यहाँ यो सभा अल्सालेममा बस्ने अलिअलि तिनीहरू आउनु सक्छ, नजिकै पर्छ। बाँकी अरू चाहिँ अब आउँदा आउँछ होला, जस्तै थर्सडे फ्राइडेतिर आउँछ होला। सालमियामा बस्ने हो त प्रायः त ओल्ड सुकमै हुन्छ। ओल्ड सुकमा आमा बेलुकातिर जानुपर्छ, कस्तो भिड हुन्छ। मैले बनाएको छु भिडियो, त्यस्तो यस्तो ब्लगिङ भिडियो चाहिँ बनाएको छैन ओल्ड सुकमा। त्यो लास्ट कराउनु हुन्छ कि, त्यही भएर मैले नबनाएको त्यहाँ। कसैले फेरि भन्नु मेरो भिडियो नबनाए यता कराउँछ, झ्याउ गर्छ, त्यही भएर मैले नबनाएको। अनि यो फेरि स्टिकले फेरि यस्तो गराउनु ठाउँ पढाउनु पर्छ, त्यो भिडभाडमा कसैको टाउकोमा लाग्यो के गर्यो भने झ्याउ हुन्छ। त्यही भएर अर्को एउटा त्यो DJI Pocket 3 लगेपछि चाहिँ अगर घर जानुभन्दा पहिला बनाउँछु त्यहाँ पार्किङहरू। यो चाहिँ जोगिङ ट्र्याक, साइकलिङ गर्न मिल्छ होला यहाँ सायद। यो चाहिँ साइकलिङ जोगिङ। त्यो अगाडि चाहिँ एकजना बल्छी माछा मारिरहेको छ, एकजना मात्रै। अँध्यारो अँध्यारो हुन लागिसक्यो। यहाँ स्पेसल्ली चाहिँ कुवेती फ्यामिलीहरूको लागि चाहिँ ठिक छ, आउँछ प्रायः तिनीहरू नै आउँछ। यो अगाडि यतापट्टि रोड पारिपट्टि छ नि सब कुवेती ऊ हो नि त, बस्ती जस्तै पुरा कुवेतीहरू बसेको थियो। अरू कोही आउने छेउछाउ तिनीहरूलाई हुन्छ, रोड क्रस गरेर आयो। अब त्यहाँ अरू हामी जस्तो कोही बस्ने भइदिएको भए त सही थियो। यहाँ बस्ने ठाउँहरू यसो टक्क साथीभाइ आएर सब बसेर केही पार्टी सार्टी यसो। यहाँ सानो सानो यो ऊ पनि लगाइदिरहेको रहेछ, यो रेस्टुरेन्ट जस्तो त्यो हुन्छ नि, गाडीमा रेस्टुरेन्ट बनाएको फास्टफुड रेस्टुरेन्टहरू, बर्गर रेस्टुरेन्टहरू हुन्छ। अहिले चाहिँ खुलेको छैन, खै बन्द गरेको कि पछि खुल्छ कि। ए अगाडि त्यहाँबाट अगाडि मिल्छ कि नै जान, खै दिँदैन क्या, त्यही पनि जाउँ, कहाँसम्म दिन्छ। हावा त खतरा चलिरहेको छ। अब यस्तो गर्मीमा त हावा पनि तातो न तातो नै। यहाँ चाहिँ कस्तो समुद्रको छेउतिर चाहिँ हावा चल्छ, बाँकी अलि भित्र त्यो बस्तीहरू भएको ठाउँमा गएपछि चाहिँ त्यति खास हावा चल्दैन। अब गर्मी यो महिना आज कति भयो, 23 भयो, यो महिना त भइहाल्यो। जुनमा पनि गर्मी हुन्छ लास्टमा, मेन गर्मी पनि 50+ हुन्छ गर्मी। यहाँ तल जाउँ है एकछिन, तल पनि बनाउँछु म भ्लग लिएर। तल फेरि लाइटिङ हुँदैन, अलिक क्वालिटी सही नआउन सक्छ। म के भन्छ मोबाइल तातेर फेरि फ्ल्यास पनि आउनु भएको छैन, यस्तो तातिरहेको छ कहीँ मोबाइल नफुटोस्। यदि पैसा हालेर महँगो मोबाइल किन फुट्यो भने त फाइदै भएन नि। हुन त कति 1-2 साल कतिको वारेन्टी छ। भर्खरै लिएको कति 6-7 महिना कति भयो क्या मैले लिएको पनि। यो सब पानी चाहिँ अहिले घटिरहेको छ, गर्मीमा पानी घट्छ नि, बेलुकातिर राति राति बढ्छ अलिअलि। जाडो महिनामा चाहिँ अलिक यहाँसम्म आउँछ, यहाँ के माथिसम्म आउँछ, त्यहाँ अगाडिसम्म माथिसम्म आउँछ। यहीँ ठाउँ ठाउँमा अलिअलि एक दुईजना छ बल्छी खेल्ने माछा मार्नेहरू। यो अँध्यारो आयो होला क्या क्वालिटी त मेरो, हेर्छु है, चेक गर्छु। अब जस्तो आए पनि अब पछाडि हेर्न मिल्दैन, अब जस्तो आयो नि एडिट गर्नु पर्ला पछि। यहाँ चाहिँ कुवेतीहरूको फार्म हाउस बन्दैछ जस्तो छ। ठिक छ, यहाँसम्म आउँछ पछि पानी, अहिले त छैन, गर्मी भएर होला सायद। पछि चाहिँ यहाँ यसो यो चाहिँ स्विमिङ गर्नुको लागि सिँढी उडी बनाइदिएको होला, सजिलो हुन्छ भनेर। यो छ यस्तो छ। र धुलो धुलो आइरहेको छ आँखा। मैले फेरि राति नै फेरि गगल्स के लाउनु, चस्मा के ल्याउनु भनेर त्यो फेरि राति नै देखिँदै देखिँदै त्यही भएर मैले ल्याइनँ। एकजना पनि माछा मार्दैछ, इन्डियन जस्तो छ, छैन धेरै कम छ माछा साछा मार्नेहरू। यहाँ तल गएर माथि यहाँ त जान मिल्दैन जस्तो छ।